गाइज, आज चाहिँ म त्यो के अरे नेपाली बजारमा चाहिँ एउटा 5K ultra HD अनि अर्को 4K ultra HD भन्ने चाहिँ गोप्रो आएको रहेछ सस्तो दाममा। आखिरमा यो चाहिँ स्क्याम हो कि यो चाहिँ रियलमा हो भन्ने कुरो चाहिँ हामी त्यसको लागि चाहिँ जान खोज्दैछौँ। अनि तपाईँहरूलाई त्यसको बारेमा हामी जानकारी दिने नै छौँ र यसको मूल्य पनि धेर त छैन। अब त्यसले चाहिँ कतिको काम गर्छ त र यदि राम्रो रहेछ भनेदेखि हामी त्यो किन्छौँ पनि भन्ने हिसाबले चाहिँ हामी जान लागेको। अनि हामी तपाईँहरूलाई पनि त्यो जानकारी दिनेछौँ, त्यो कस्तो छ के छ सबै हामी चेक गर्नेछौँ त्यसको। अब त्यहाँ डिस्क्रिप्सनमा चाहिँ लेखेको अनुसार चाहिँ त्यसको अल्ट्रा वाइड पनि राम्रै भनेको छ। अनि त्यसपछि ब्याट्रीको जुन ड्युरेसन छ नि त्यो पनि राम्रै भनेको छ, कम्ती पनि 70 मिनटसम्म चाहिँ खिच्न मिल्छ भनेको छ। अनि एक्स्ट्रा ब्याट्री पनि त्यसमा आउने रहेछ। अनि साथसाथै त्यसमा चाहिँ तपाईँको माइक्रोफोन जुन हामीले मोटो भ्लगिङ गर्दाखेरि चाहिँ जुन साउन्ड हुन्छ नि, जुन आउने त्यो विन्ड नोइज हुन्छ नि, त्यसले गर्दा जुन हाम्रो आवाजहरू आइरहेको हुँदैन नि, त्यसको लागि चाहिँ त्यो माइक्रोफोन पनि त्योसँगै चाहिँ आउँछ भनेर भनेको छ। अनि त्यसको लागि हामी जाँदैछ गाइज, र हामी वहाँ गएर बुझ्छौँ र अनि कस्तो के रहेछ भन्दै हामी तपाईँलाई चाहिँ त्यसको बारेमा जानकारी दिनेछौँ। अहिले भने हामीसँगै रहनुहोला। Hello guys, welcome back to my channel. मित्र, नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। पानी पर्ला जस्तो छ, पानी पर्ला जस्तो छ, पानी पऱ्यो भने हरेक बिजोग हुन्छ।
बिना पैसाको पाउडर हो। गाडी ठुल्ठुलो गाडीहरू त्यसमा।
काठमाडौँको धुलो क्या रमाइलो।
अनि गाइज हामी त्यहाँ पुग्यौँ र हामीले त्यो जुन एक्सन क्यामेरा भनेको छ नि, जुन 5K 4K ultra HD भन्ने, जुन न्यू ब्लगरहरूको लागि चाहिँ एकदमै सुइटेबल छ भनेर भनेको थियो नि, त्यो हामीले हेऱ्यौँ, हामीले चेक गऱ्यौँ, ठिकै थियो। तर त्यही हो, अब तपाईँले बुझ्नुभयो होला, तर काम चलाउ चाहिँ हुन्छ है गाइज। त्यो अल्ट्रा वाइड चाहिँ ठिकै छ। तपाईँको अब त्यही त हो नि, अब तपाईँ मोटो ब्लगिङ गर्नुहुन्छ नि, अब त्यसमा तपाईँको जब त्यसको जुन अगाडिको जुन ड्यासबोर्ड हुन्छ नि बाइकको, त्यो नदेखे अनि अगाडिको त्यो सिनहरू नदेखे भने त के मजा भयो र। तर पनि ओरिजिनल जस्तो चाहिँ त्यति आउँदैन, हामीले चाहिँ चेक गरे अनुसार चाहिँ। अब अनि बिचमा चाहिँ हामी आउँदै गर्दाखेरि चाहिँ अनि बिचको चाहिँ अनि भिडियो खै भन्ने होला, त्यसको बारेमा पनि खै त अनि खिचेको भनेर भन्नु होला। तर हामीलाई चाहिँ ब्याड लक, गोप्रोले चाहिँ हामीलाई धोका दियो। अचानक ब्याट्री डाउन भन्दा पनि त्यो बेला बेलामा रिस्टोरिङ भनेर त्यो आउँदो रहेछ, त्यस्तो आउँदाखेरि चाहिँ त्यो खिचेको भिडियोहरू चाहिँ अटोमेटिक डिलिट हुँदो रहेछ, त्यो चाहिँ देखाउन सकिएन, त्यसको लागि सरी। र यति नै हो आज मैले तपाईँलाई जानकारी दिन खोजेको। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, राम्रो लाग्छ भनेदेखि तपाईँहरूले किन्नुभन्दा अगाडि हामीले जस्तो गरेर एकचोटि हेर्नुहोस् होइन, मन परे लिनुहोस्। भोलिको दिन हामीले यसरी भन्यो भनेर किन्नु जाला, भोलि ए फलानाले गरेर चाहिँ हामीले किन यार बर्बाद बेकार पैसा मात्रै डुब्यो भन्ने होला। त्यस्तो चाहिँ होइन, गएर एकचोटि चाहिँ चेकआउट चाहिँ गर्नु होला है त। यो जानकारी तपाईँलाई दिएँ। आजको ब्लगमा यति नै। Bye bye.